हरिओम नारायण। साेह्रश्राद्ध आइसकेको छ। साेह्रश्राद्धमा धेरैजसो प्रश्न आउने गर्छ। गुरु पूर्णिमा श्राद्ध हुनेले कहिले श्राद्ध गर्ने, चतुर्दशी श्राद्ध हुनेले कहिले श्राद्ध गर्ने, र जुठो सुत्केरा पर्यो अथवा केही गरी रोकियो भने चाहिँ त्यो श्राद्ध कहिले गर्ने भनेर यस्ता प्रश्नहरू धेरै आउँछन्। हैन, यो तिथिको श्राद्ध यो गते गर्ने भन्ने कुरा त पात्रोले एकदमै निर्दिष्ट रूपमा हामीलाई दिशानिर्देश गरेको छ। तर अब यस्तो यस्तो अवस्था आइपर्यो भने कसैको मघा श्राद्ध पर्छ, मघा श्राद्धमा के गर्ने, धेरैजसो आउने प्रश्नहरू यिनै हुन्। यिनै प्रश्नको बारेमा चाहिँ म आज धर्मसिन्धु निर्णय सिन्धुमा बताएका केही निर्णयहरूको बारेमा तपाईँलाई जानकारी लिएर आएको छु। तपाईँले यो प्रश्नहरूबाट अन्यलता झेल्न परिरहेको छ भने चाहिँ आजको यो भिडियोले ती सम्पूर्ण अन्यलतालाई चाहिँ चिर्न मद्दत गर्नेछ। म तपाईँलाई स्पष्ट रूपमा चाहिँ केही तयारी गरेर आएको छु, केही कुराहरू टिपोट गरेर आएको छु। टिपोट गरेका कुराहरू चाहिँ म तपाईँलाई एक एक गरेर चाहिँ बताउँदैछु। जस्तै साेह्रश्राद्धमा चतुर्दशी एवं पूर्णिमा श्राद्ध पर्छ। यसमा चाहिँ जस्तै पूर्णिमा चाहिँ यो पक्षमा पर्दैन। कि पूर्णिमा किन पर्दैन त भन्दाखेरि यो पक्ष के परेको छ त भन्दाखेरि कृष्ण पक्ष परेको कारणले गर्दाखेरि कृष्ण पक्षमा चाहिँ पूर्णिमा पर्दैन, यसमा अमावस्या पर्छ। अमावस्या परिसकेपछि त प्रतिपदादेखि चाहिँ अमावस्या औँसीसम्म जाने भयो। औँसी आएपछि पूर्णिमा आउँदैन। पूर्णिमा नआइसकेपछि जसको पितृहरू चाहिँ पूर्णिमामा मृत्यु हुनुभएको छ उहाँहरूले के गर्ने त श्राद्ध गर्ने कि नगर्ने? उहाँहरूलाई अन्यलता हुनसक्छ, किनकि हाम्रो पितृ त पूर्णिमामा बित्नु भएको, अब पूर्णिमा श्राद्ध पूर्णिमा तिथि अब साेह्र श्राद्धमै पर्दैन, के गर्ने होला भनेर अन्यल हुनसक्छ। त्यसको उत्तर चाहिँ आज म तपाईँहरूलाई यो प्रमाणसहित बताउँदैछु। जस्तै के हुन्छ त भन्दाखेरि कसैको पिताको मृत्यु चतुर्दशी पूर्णिमा र पितृपक्षमा भएको भए मृत्यु तिथिमा महालय पार्वण श्राद्ध गर्न हुँदैन भन्ने निर्णय चाहिँ धर्मसिन्धुमा निर्णय सिन्धुहरूमा चाहिँ बताइएको छ। अब यसको केही श्लोकहरू छन्, म तपाईँलाई यो बताउँदैछु। चतुर्दश्याम मृतस्यापि महालयश्चतुर्दश्याम न भवति अरे। अब यो धर्मसिन्धुले भनेको कुरा हो। अब फेरि अर्को के प्रमाण पनि छ भन्नुहुन्छ भने श्राद्धम शस्त्र हतस्यैव चतुर्दश्याम प्रकृतिताम चतुर्दश्याम निषेधात गरे। अब यसले के भन्न खोजेको त भन्दाखेरि चाहिँ स्पष्ट रूपमा चतुर्दश्याम मृतस्यापि चतुर्दशीमा मृत्यु भएको छ भने महालय चतुर्दश्याम नभवति, महालय श्राद्ध चाहिँ चतुर्दशीमा नगर्नु, एकोदिष्ट चाहिँ गर्नु, तर महालयको श्राद्ध चाहिँ चतुर्दशीमा नगर्नु भनेर चाहिँ यो धर्मसिन्धुमा बताइएको छ। यसको प्रमाण तपाईँलाई हेर्न मन लागेको भने तपाईँले धर्मसिन्धु हेर्नुभयो भने भेटिन्छ। अब यस सँगसँगै अर्को एउटा प्रमाण के भन्यो भन्नुहुन्छ भने चतुर्दशीको विषयमै श्राद्धम शस्त्र हतस्यैव गरे। के भन्यो त भन्दाखेरि श्राद्धम शस्त्र हतस्यैव चतुर्दश्याम प्रकृतिताम गरे। अब फेरि महालय कस्तो त भन्दाखेरि जसको केबाट त भन्दाखेरि शस्त्रबाट हातहतियारको प्रयोगबाट कसैको मृत्यु भएको छ, चतुर्दशीमा कसैको मृत्यु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्नु त भन्दाखेरि चतुर्दशी तिथिकै दिन श्राद्ध गर्नु भनेर चाहिँ यहाँ बताइयो। तर चतुर्दशी चाहिँ नि मृत्यु भएकाहरूले महालय श्राद्ध नगर्नु होइन। सामान्य चतुर्दशीको मृत्युमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ चतुर्दशीको महालय श्राद्ध चाहिँ नगर्नु, तर शास्त्रबाट हातहतियारबाट कसैको मृत्यु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ चतुर्दशीको श्राद्ध गर्नु भनेर चाहिँ यहाँ बताइयो। अब अगाडि के बताइएको छ त भन्दाखेरि अब पूर्णिमा श्राद्धको बारेमा है त। अब यो चाहिँ मैले अगाडि तपाईँलाई के बताएँ त भन्दाखेरि यो चतुर्दशी श्राद्धको बारेमा बताएँ। अब पूर्णिमा श्राद्धको बारेमा निर्णय के छ त भन्दाखेरि एवं पौर्णमासी मृतस्यापि महालय पौर्णमास्याम न कार्यः गरे। यो धर्मसिन्धुले भनेको कुरा हो। एवं पौर्णमासी मृतस्यापि पूर्णिमामा कसैको मृत्यु भएको छ भने, सामान्य अवस्थामा पूर्णिमामा कसैको मृत्यु भयो भने महालय पौर्णमास्याम न कार्य, महालयमा चाहिँ पूर्णिमाको चाहिँ श्राद्ध चाहिँ नगर्नु भनेर भन्नुभयो। अब त्यो कहिले गर्ने त भन्ने पनि किन यस्तो भनियो भन्ने कुरा पनि यहाँ प्रमाणले बताउँदै हुनुहुन्छ। अपरपक्षत्वात् भावेन तस्या महालया प्राप्ते। पूर्णिमा तिथि अपर पक्ष भएको कारणले गर्दाखेरि जुन पितृपक्ष चल्छ यसमा चाहिँ अपर पक्ष भएको कारणले गर्दाखेरि अपर पक्ष भनेको कृष्ण पक्ष, कृष्ण पक्षमा चाहिँ पूर्णिमा पर्दैन। पूर्णिमा नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यो श्राद्ध गर्न मिलेन। अब त्यो श्राद्ध गर्न नमिल्ने भइसकेपछि चाहिँ पूर्णिमा तिथि नै नआएपछि कसरी श्राद्ध गर्नु, गर्न मिलेन। अब कहिले गर्ने त भन्ने विषयमा चाहिँ यहाँ फेरि अर्को के प्रमाण बताइएको छ त भन्दाखेरि तेन चतुर्दशी मृतस्य पौर्णमासी मृतस्य वा महालयो द्वादश्या अमावस्यादि तिथिषु कार्य गरे। अब जसको चतुर्दशीमा मृत्यु भएको छ, सुन्नुहोस् है ध्यान दिएर, जसको चतुर्दशीमा मृत्यु भएको छ, सामान्य मृत्यु, शस्त्र अस्त्रबाट मृत्यु भएकाले चतुर्दशीमा श्राद्ध गर्ने भनियो, तर चतुर्दशीमै मृत्यु भएको छ, मृतस्य पौर्णमासी मृतस्य, चतुर्दशीको मृत्यु र पूर्णिमाको मृत्यु भएका मान्छेहरूले महालयो, महालयमा द्वादशी अमावस्या अष्टमी आदिषु तिथिषु कार्य गरे। के के भनियो त भन्दाखेरि जसको चतुर्दशीमा मृत्यु भएको छ, पूर्णिमामा मृत्यु भएको छ, तिनीहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ महालयो, महालयमा द्वादशी, अमावस्या र अष्टमी तिथिहरूमा तिथिषु कार्य, तिनमा चाहिँ के गर्नु त भन्दाखेरि श्राद्ध गर्ने काम गर्नु भनेर चाहिँ यो धर्म सिन्धु सुधामा चाहिँ यसको प्रमाण चाहिँ स्पष्ट रूपमा बताइएको छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यसलाई सरल भाषामा तपाईँलाई के बुझाउने कोसिस गर्दैछु त भन्दाखेरि सोह्र श्राद्धमा चाहिँ समस्या आउने भनेको के त भन्दाखेरि चाहिँ एक पूर्णिमा श्राद्ध, दुई चतुर्दशी श्राद्ध। यो पूर्णिमा श्राद्ध र चतुर्दशी श्राद्ध के गर्ने? पहिलो नम्बर पूर्णिमा श्राद्ध। पूर्णिमा सोह्र श्राद्धमा पूर्णिमा तिथि पर्दैन। पूर्णिमा तिथि नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब पूर्णिमा तिथि भेटिन्न, भेटिसकेपछि त अब पूर्णिमा तिथिमा गर्ने कुरो भएन। अब त्यस्तो भइसकेपछि गर्ने के त भन्दाखेरि चाहिँ अब यही धर्मसिन्धुले के भन्यो त भन्दाखेरि चाहिँ यस्तो अवस्थामा जस्तै चतुर्दशी अथवा पूर्णिमामा मृत्यु भएको अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ द्वादशी, अमावस्या र अष्टमी तिथिमा चाहिँ श्राद्ध गर्नु पूर्णिमा अथवा चतुर्दशीमा मृत्यु भएको खण्डमा भनियो। अब शस्त्र अस्त्रबाट मृत्यु भएकाले चाहिँ फेरि चतुर्दशीमा श्राद्ध गर्न पाइयो, तर चतुर्दशीमै मृत्यु भएकाहरूले चाहिँ चतुर्दशीमा चाहिँ नगर्नु श्राद्ध। त्यो अवस्थामा के गर्नु त भन्दाखेरि चाहिँ अमावस्यामा, द्वादशीमा र अष्टमी तिथिमा चाहिँ श्राद्ध गर्नुपर्दछ भनेर चाहिँ यहाँ बताइयो। अब कथं कदाचित तपाईँको के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ श्राद्ध कुनै कारणवश असौज परेर, सुतक परेर रोकियो भने रोकिएको श्राद्ध के गर्ने त भन्दाखेरि चाहिँ औँसीमा, अमावस्या तिथिमा गर्ने। अब अमावस्या तिथिमा पनि गर्ने अवस्था रहेन भने चाहिँ जहिले त्यो चोखिन्छ, चोखिने बित्तिकै तुरन्तै गरिहाल्नु पर्दछ भनेर चाहिँ भनिन्छ। त्यसपछि पनि गर्ने अवस्था रहेन, त्यस्तो भएन भने चाहिँ अब आउने जुन औँसी छ त्यही औँसीमा गएर चाहिँ त्यो श्राद्ध गर्नुपर्दछ भन्ने कुरा चाहिँ शास्त्रले दिशानिर्देश गरेको छ। यही विधि अनुसार चाहिँ हामीले श्राद्ध गऱ्यौँ भने हामीले चाहिँ इच्छाको कामना गरेका चिजहरू प्राप्त गर्छौँ। हरिओम तत्सत।